तपाईँको एकदमै पीडा छ मनमा।
धेरै पीडा छ सर। मैले त्यस्तो उनीहरू त फोनमा चाहिँ त्यस्तो भाग्ने खालेले चाहिँ मेरो बुहारी भाग्छ भनेर मैले सपनामा पनि सोचेको थिएन।
हजुर।
मलाई पनि यति मान्दै थियो, जे कुरा भन्यो भने बुवा हो भनेर बुवाको हिसाबले त्यो काम गर्दै थियो, तर कुन पाइले उसलाई सिकाएर चाहिँ उसले भगाइदियो। अब त्यो उसको चाहिँ जसले भगाएछ उसको चाहिँ मलाई त्यति थाहा छैन।
ए,
नहीं हो, मैं कनु समझने दिली। हाँ हूँ, मैं कनु नहीं बिटे लाई जा, मैं को छावा है कर मैं को चुरिया घालिस, मैं कनु अब छावाए ते मैं अपन मन में सोचूं, मैं कौन छावा ते कहीं मर जनी हेला करथै, चुरे नहीं देथै, नहीं करथै, वो नहीं करथै। मैं कहे नहीं से कहूँ चुरे घाले जाए पटुए, चुरे घाले जाए, कभी नहीं खल चुरे घाले जाए तू कह के, अपन मुँह से फिर नहीं खल मैं चुरे घाले जाए तू कह के। मैं अपनी ही कनु चुरे घाले जाए तू। हाँ महीन से तो वैसे बोलबे नहीं करे पटुहिया, बोल कारू तो बेकिल बोले नहीं तो कभी नहीं बोले।
तपाईँको श्रीमती ज्ञानु चौधरी होइन, जेठ 13 गतेदेखि हराउनु भयो।
हजुर। हजुर।
तपाईँ भारतमै हुनुहुन्थ्यो श्रीमती हराउँदा कि अथवा बाटोमा आउँदै गर्दा श्रीमती हराउनु भयो?
भारतमा।
तपाईँ भारतमै हुनुहुन्थ्यो, श्रीमती हराएपछि तपाईँ घर आउनुभयो।
हजुर। हजुर हजुर।
बिहे भएको कति वर्ष भयो?
बिहे भएको 5 वर्ष।
यो बच्चालाई कति आफ्नो आमाको माया लागिरहेको होला। एक्लै हुँदाखेरि तपाईँले आफ्नो बच्चाको लागि भए पनि परिवारको सम्पर्कमा आइदिन हुन हामी आग्रह गर्न चाहन्छौँ। बाबुसँग केही कुराकानी गर्छौँ। बाबुको नाम
जेनिस।
के?
जेनिस।
जेनिस चौधरी। कहाँ पढ्छौ? गाउँको स्कुलमा? अनि कतिमा पढ्छौ?
सिसम।
कहिले पनि व्रत नबोल्ने, अरूसँग हेलचक्राइ पनि नगर्ने, फोन सोनमा यता चाहिँ यताउता नगर्ने मान्छे एक्कासी यसरी भाग्दाखेरि मलाई पनि त्यति खास विश्वास पहिला चाहिँ लागेन। तर त्यो खोजी तलासी गर्दा गर्दा अहिलेसम्म बितिसक्यो।
हजुर।
अब यो खोजी तलासी गर्दा हामीले आफूले आफ्नो क्षमताले आफ्नो पहुँचको हिसाबले भन्नुपर्दा हामीले सबै गरेका छौँ। अब त्यो पुलिस प्रशासनसँग हामी 14 गते हौलिया टिपाएका छौँ। त्यसपछि हामीले मोबाइल मार्फत खोजी तलासी गरौँ भने त्यो यो दूरसञ्चारबाट हामीले त्यो फोनको रेकर्डहरू पनि खोज तलासको लागि निवेदन गरेका छौँ। त्यो।
नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैसी। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digitalnepal.com app, सुनौलो एफएमको आफ्नै एप छ हाम्रो पात्रोबाट विश्वभर, कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट तपाईँले हामीलाई एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा भिडियो लाइभ तपाई आम दर्शकले रेडियो सुनौलो एफएम 105.6 मेगाहर्जको आधिकारिक फेसबुक पेज र सुनौलो टेलिभिजन मार्फत विश्वभरबाट हामीलाई प्रत्यक्ष हिसाबमा हेरिराख्नु भएको छ। यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा, कुराकानी अनि बहस गर्छौँ। विशेष गरी जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौँ र आजको कार्यक्रममा अलि हामी फरक प्रसङ्गमा कुराकानी गर्न गइरहेका छौँ। कैलारी गाउँपालिका वडा नम्बर 8 लोहरपुर बस्ने जीवन चौधरीकी श्रीमती ज्ञानु चौधरी यही जेठ 13 गतेदेखि घरबाटै बेपत्ता हुनुभएको छ। जीवन चौधरी कामको सिलसिलामा भारतमा रहेकै बेला उनी घर आउँदै गर्दा उनकी श्रीमती घरबाट बेपत्ता भएपछि यति बेला खोजी कार्यमा सहयोग गरिदिन घर परिवारले सबैमा आग्रह गरेको छ। यो घटनाको विषयमा र उहाँको यो बेपत्ता भएको सेरोफेरोमा केन्द्रित रहेर आजको कार्यक्रममा हामी विभिन्न व्यक्तिसँग कुराकानी गर्दैछौँ। यो उहाँको छोरो उहाँ जीवन चौधरी, उहाँकी श्रीमती बेपत्ता हुनुहुन्छ। 4-5 वर्षको सानो बच्चा छ बाबु, र बाबुलाई घरमै छोडेर उहाँ यही मिति 2081 जेठ 13 गतेदेखि घरबाट बेपत्ता भएपछि उहाँहरू खोजी कार्य गरिराख्नु भएको छ। यद्यपि पनि अहिलेसम्म पत्ता लागेको अवस्था छैन। तपाईले जहाँ जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ स्क्रिनमा हामी ज्ञानु चौधरीको फोटालाई पनि सेयर गर्नेछौँ। यो फोटा हेरेर तपाईँ जहाँ जहाँबाट हेरिराख्नु भएको छ त्यो ठाउँमा उहाँलाई ज्ञानु चौधरीलाई यदि देख्नुभयो भने अवश्य पनि स्क्रिनमा हामी उहाँको मोबाइल नम्बर पनि छोड्नेछौँ। नजिकको प्रहरी कार्यालय अथवा स्क्रिनमा देखाएको मोबाइल नम्बरमा तपाईहरूले अवश्य सम्पर्क गरिदिनु हुनेछ भन्ने अपेक्षासहित हामी केही छोटो मिठो कुराकानी गर्न गइरहेका छौँ। बेपत्ता भएकी ज्ञानु चौधरीको श्रीमान जीवन चौधरी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। जीवन चौधरीजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा। तपाईँलाई स्वागत छ कार्यक्रममा। हजुरको नाम, कहाँ बस्नुहुन्छ?
जीवन चौधरी, लोहरपुर।
कैलारी गाउँपालिका वडा नम्बर 8 लोहरपुरमा बस्नुहुन्छ होइन?
हजुर हजुर।
कहाँ हुनुहुन्थ्यो तपाईँ श्रीमती हराउँदाखेरि?
रत्नागिरी।
रत्नागिरी, भारतको रत्नागिरीमा हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
कति भयो रत्नागिरी गएको?
6 महिना।
6 महिना। जस्तो अब तपाईँको श्रीमती ज्ञानु चौधरी होइन, जेठ 13 गतेदेखि हराउनु भयो।
हजुर हजुर।
तपाईँ भारतमै हुनुहुन्थ्यो श्रीमती हराउँदा कि अथवा बाटोमा आउँदै गर्दा श्रीमती हराउनु भयो?
भारतमा।
तपाईँ भारतमै हुनुहुन्थ्यो, श्रीमती हराएपछि तपाईँ घर आउनुभयो।
हजुर हजुर हजुर।
बिहे भएको कति वर्ष भयो?
बिहे भएको 5 वर्ष।
5 वर्ष। 4-5 छोरा कति वर्षको? 4 वर्षको छोरा होइन?
4 वर्षको।
तपाईँको छोरा 4 वर्षको भयो।
हजुर।
अनि केही तपाईँहरूको बिचमा केही विवाद त्यस्तो केही थिएन खासै?
थिएन।
झगडा पनि केही थिएन? तपाईँ यहाँ छँदै हुनुहुन्थेन?
झगडा भएछैन, थिएन।
फोनमा कुराकानी हुन्थ्यो बुढाबुढीको?
फोनमा कुराकानी हुन्थ्यो, कहिलेकाहीँ फोन नउठेको बेला गाली गर्थे।
हजुर। फोन नउठेको बेला उहाँले उठाउनुहुन्थेन?
हजुर। उठाउनु हुन्थेन।
हजुर। भिडियो कल गर्नुहुन्थ्यो कि मोबाइल नम्बरमा?
भिडियो कलमा।
भिडियो कलमा के कुराकानी हुन्थ्यो?
हजुर। के कुराकानी, घरको समस्या के छ अहिले, के गर्दै हुन्छौ, के खान्छौ, के तरकारी हो यो साँझ बिहान, त्यही मात्रै।
हजुर हजुर हजुर। घरैसी कुराकानी हुन्थ्यो तपाईँहरूको बिचमा।
हजुर हजुर
अहिले खोजी कार्य गरिराख्नु भएको छ तपाईँहरू?
हजुर।
खोजी कार्य कहाँसम्म पुग्यो, कसरी गरिराख्नु भएको छ? प्रहरीकोमा जानुभयो?
प्रहरीकोमा जानुभयो,
हजुर। घर परिवार तपाईँहरू लागिराख्नु भएको छ।
लागिराख्नु भएको छ।
माइती कहाँ हो तपाईँको?
कोइलही।
कोइलै, कैलारी गाउँपालिका वडा नम्बर 9 कोइलैमा तपाईँको माइती।
कोइलही। कोइलहीमा। हजुर।
माइती पक्षको भनाइ के छ खास? माइतीको मान्छेहरूले के भन्छन्? माइतीमा जानुभयो कि नै तपाईँ?
माइतीमा घरको मान्छे गएछन्, म गएको छैन।
हजुर।
घर माइतीहरू भन्छन् म घरबाट खोज्दैछु खोज्दैछु, फोन गरेर पत्ता लगाउँदैछु, बोलाएपछि आउँदैनन् उनीहरू।
के भन्छन् माइतीहरूले? हजुर हजुर। माइती पक्ष।
हजुर। गाली गर्छन् उतैबाट, तपाईँहरू नुकाएछौ, भगाएछौ, गाली गर्छौ, खाना दिँदैनौ भन्छन् उसलाई।
हजुर। भने तपाईँको आपसी त्यस्तो लडाइँ झगडा खासै केही थिएन बुढाबुढीको?
थिएन त्यति।
तपाईँ अब भारतमा हुनुहुन्थ्यो रत्नागिरीमा होइन?
हजुर।
श्रीमती घर आउँदाखेरि श्रीमती घरमा हुनुहुन्न।
हुनुहुन्न।
अब सबैले खोजी कार्यमा सहयोग गरिदिनु पर्यो होइन तपाईँको श्रीमती?
हजुर हजुर।
भन्नाले त्यस्तो केही शङ्का उपशङ्का पनि थिएन उहाँप्रति तपाईँको?
शङ्का थिएन। कहिलेकाहीँ म फोन गर्दाखेरि त्यो मोबाइलमा बिजी हुन्थ्यो, कुराकानी गर्दाखेरि कुरा नगरेर मोबाइल खेलाउँदै थियो। त्यतिखेर भन्दाखेरि त्यो नेटबाट त्यो हेर्छु रे टिकटक हेर्छु भन्थ्यो।
हजुर।
कुराकानी कम गर्ने, मोबाइल ज्यादा हेर्ने, त्यति मात्रै गर्थ्यो।
ए तपाईँसँग कुराकानी खासै हुन्थेन भन्नाले तपाईँले कल गर्दा पनि कहिलेकाहीँ मोबाइल बिजी हुन्थ्यो?
मोबाइल कहिलेकाहीँ बिजी हुन्थ्यो, कहिलेकाहीँ फोन उठ्दा चट्टै काटिदियो, त्यति मात्रै हुन्थ्यो।
हजुर।
कहिलेकाहीँ त फोनै उठाउँदैन।
कहिलेकाहीँ फोनै नउठाउने। ए के भन्न चाहनुहुन्छ अब यो कार्यक्रम भनेको विश्वभरबाट आम दर्शकले हेरिराख्नु भएको छ, रेडियोमा पनि सुनिराख्नु भएको छ होइन?
हजुर
खोजी कार्यमा सबैले आफ्नो तर्फबाट सहयोग गरिदिनु होला होइन, यो अपेक्षा गरौँ।
हजुर।
के भन्न चाहनुहुन्छ खोजी कार्य गरिदिनुको लागि सम्बन्धित निकायलाई तपाईँ उहाँको श्रीमान भएको नाताले के भन्न चाहनुहुन्छ? सबैले खोजी कार्यमा सहयोग गरिदिनुहोस् होइन आफ्नो तर्फबाट।
सहयोग गरिदिनुहोस्। हजुर हजुर
अब तपाईँको यति सानो छोरा छ होइन, यो बच्चाको भविष्य पनि जोडिएको छ होइन।
हजुर हजुर
अब त्यो भए आउँदाखेरि सबैले खोजी कार्यमा आफ्नो तर्फबाट सक्दो सहयोग गरौँ होइन।
हजुर हजुर।
अनि माइती पक्षसँग पनि कुराकानी तपाईँ घरको मान्छेको भयो?
घरको मान्छेले चाहिँ कुरा गरेका छन् माइतीसँग, तपाईँको चाहिँ भएको छैन?
गरेछन्।
ए ल ठिक छ, ठिक छ, तपाईँको घरको मान्छेसँग पनि हामी केही कुराकानी गर्नेछौँ।
हजुर।
यहाँलाई धन्यवाद छ। त्यसै गरी सानो बाबु हुनुहुन्छ, यो बाबु जो महिला हराउनु भयो ज्ञानु चौधरी, उहाँको छोरा यो लाउँ लाउँ खाउँ खाउँ भन्ने यो कलिलो उमेरको बच्चा छ। ज्ञानु चौधरीजी, तपाईँ जहाँ भए पनि आफ्नो परिवारको सम्पर्कमा आइदिनु होला, किनकि घर परिवार अथवा श्रीमानसँग जे भए पनि यो बच्चाको भविष्य हेरेर भए पनि यो बच्चालाई कति आफ्नो आमाको माया लागिरहेको होला। एक्लै हुँदाखेरि तपाईँले आफ्नो बच्चाको लागि भए पनि परिवारको सम्पर्कमा आइदिन हुन हामी आग्रह गर्न चाहन्छौँ। बाबुसँग केही कुराकानी गर्छौँ। बाबुको नाम
Dennis.
के?
Dennis.
Jenis Chaudhary. कहाँ पढ्छौ?
गाउँ स्कुल।
गाउँको स्कुलमा? अनि कतिमा पढ्छौ?
Sisum.
ए शिशुमा। अनि मम्मी खै त? मम्मी खै?
निजन्य।
थाहा छैन?
कहाँ जाइटु कहि गेल?
केही भन्नुभएको थियो तिमीलाई घरबाट मम्मीले भाग्दाखेरि अथवा अन्त जाँदाखेरि केही भन्नुभएको थियो?
मम्मी घर से जाइबु का कहल?
के भन्नुभएको थियो
काकाला टोन मम्मी जाए लागल त्यहाँ।
तिमीलाई? केही भन्नु भएन?
तन्हा जाइतु कहन। तन्हा।
ए मम्मीको माया लागिरहेछ। अनि मम्मी तिम्रो भन्दाखेरि जानु, म यहाँ जान्छु भनेर भन्नु भएन?
का किने जाइटु कहल? का किने जाइटु कहल?
Depan.
और।
Dunia.
ए दोकान जान्छु भनेर जानुभयो? ए अहिलेसम्म आउनु भएन होइन? मम्मी आइदिएको भए खुसी हुन्थ्यो? अनि ल ठिक छ, तिम्रो मम्मी पनि हेरिराख्नु भयो होला यो भिडियो होइन? तिम्रो सम्पर्कमा आउन हामी आग्रह गर्छौँ है। ल धन्यवाद। आदरणीय श्रोता अनि दर्शकहरू, यति बेला हामी कैलारी गाउँपालिका वडा नम्बर 8 लोहरपुरमा छौँ। कैलारी गाउँपालिका वडा नम्बर 8 लोहरपुर निवासी जीवन चौधरीकी श्रीमती ज्ञानु चौधरी यही जेठ 13 गतेदेखि बेपत्ता भएपछि, घरबाट हराएपछि उहाँको घर परिवारले उहाँको खोजी कार्य गरिरहेको छ र खोजी कार्यमा सहयोग गरिदिन उहाँहरूले सम्पूर्ण समस्या सम्बन्धित निकाय समक्ष आग्रह पनि गरिराख्नु भएको छ। र यति बेला जीवन चौधरीको बुवा हुनुहुन्छ हामीसँग कुराकानीको लागि। हजुरको नाम?
आनु प्रसाद चौधरी।
आनुप्रसाद चौधरीजी।
हजुर, लोहरपुर कैलाली।
ठेगाना? कैलारी गाउँपालिका 8 लोहरपुरमा।
लोहरपुर।
खास भएको के हो यो तपाईँको बुहारी हराउनु भयो, छोरा भारतमा रत्नागिरीमा भएको बेला घरबाट बुहारी हराएको भन्ने कुरा आयो होइन, भएको के हो यो घटनाको विषयमा बताउनुहोस् न।
खै सर, यो घटनाको विषयमा त अब झगडा लडाइँ पनि थिएन। अनि मैले चाहिँ धेरै आफ्नो बच्चा जसरी मानेको थिएँ होइन, उसले मलाई बुवा जसरी पनि मानेको थियो।
हजुर
अब खै कसरी भयो, अब यसको बारेमा चाहिँ म थाहा पाउन चाहिँ क्लियर चाहिँ सकेन।
हजुर
अनि क्लियर सकेन। र जाँदाखेरि मैले यही खाटमा यही सुतेको थिएँ।
हजुर
अनि जाँदाखेरि त्यो बुढीले भन्यो कहाँ जान लाग्यो हो बुहारी? उसले भन्यो कि म चुरिया लगाउन जाँदैछु।
हजुर
अनि मैले त अब निन्द्रा अलि निन्द्रा थियो तर कान त चाहिँ जागेको थियो।
हजुर हजुर
अनि मैले सुने। अनि उसले भन्यो कि पैसा छ कि छैन, ससुरासँग लिएर जा, त्यो पैसा छ अरे मैतीले दिया छ भन्यो, उसले आमाले दिया छ भन्यो।
हजुर
अनि आमाले दिया छ, उसले उसको आमालाई सोधे त उसले उसको आमाले भन्यो कि मलाई दिया छैन।
हजुर
अनि उसको नानीले भनेको थियो कि हा दिया छ भनेर, उसको नानी पनि उसले भन्यो कि दिया छ रे।
हजुर
अनि त्यो पछि चाहिँ त्यो उसको सम्धिनीसँग मैले सोद्धाखेरि उसले के भन्यो कि मैले दिया छैन रे, जति नानालाई दिएछु एउटा 50को नोट दिएको छु रे, एउटा 20को नोट मात्रै दिएको छु, त्योभन्दा बढी दिया छैन उसले भन्यो।
हजुर हजुर हजुर
अनि पछि चाहिँ त खोज गुहार गर्दा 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 मैले त्यो दिनदेखि अहिले आजसम्म मैले कहिले जति घाम छ आज मात्रै दोपहर घाममा चाहिँ यस घारीमा बसेको छु, नत्र कहिले पनि अहिले बसेको छैन।
दिन खोजी कार्य गरिराख्नु भएको थियो।
दिनभरि खोजी काडी खोजी काडी त्यही बाटोमा लागेको छु। अनि छोरा चाहिँ बाहिर थियो, अब त्यो समुद्रमा थियो। त्यतिखेर उसले जतिखेर बुहारी भाग्यो त्यतिखेर हामी सम्पर्क गर्न खोजे, त्यतिखेर स्विच अफ भन्यो मोबाइलले।
हजुर।
अनि छोराले चाहिँ 3 दिनपछि थाहा पायो।
बुहारी हराएको 3 दिनपछि 13 गते उहाँ हराउनु भयो।
बुवा 3 दिन 3 3 दिनपछि चाहिँ उसले जतिखेर माछा मारेर त्यो साइडमा आयो, माछा राख्न आयो, त्यतिखेर उसँग सम्पर्क भयो। त्यतिखेर उसलाई तुरन्त जानकारी गरेँ, उसलाई फोनमा म कुरा गरेँ, छिटो आ छोरा, त्यो बुहारी चाहिँ भागिसक्यो, अब के गरौँ म चाहिँ अब एक्लो भएँ, त्यहाँ चाहिँ छिटो आ भनेर मैले कुरा गरेँ। अनि ऊ चाहिँ छोराले चाहिँ त्यो ठेकदारसँग कुरा गरे। उसले चाहिँ मैले भने छोरा एउटै एक्लै आउन सक्दैन, त्यो ठेकदारले भन्यो कि ठिकै छ, दुईजनालाई म पठाउने, त्यो पडोसी त्यो गाउँ नेपाल जानेवाला मान्छे सबै छन्, त्यो उनको साथमा म पठाइदिउँला।
हजुर हजुर।
त्यो उसले भन्यो, मैले भने ठिकै हो पठाइदेऊ, कसरी पनि मेरो छोरा घरमा पुग्नु पर्यो, अब मेरो त्यो यस्तो समस्या भयो,
तपाईँको एकदमै पीडा छ मनमा।
धेरै पीडा छ सर। मैले त्यस्तो हुन त फोनमा चाहिँ त्यस्तो भाग्ने खालेले चाहिँ मेरो बुहारी भाग्छ भनेर मैले सपनामा पनि सोचेको थिएन।
हजुर।
मलाई पनि यति मान्दै थियो, जे कुरा भन्यो भने बुवा हो भनेर बुवाको हिसाबले त्यो काम गर्दै थियो, तर कुन पाइले उसलाई सिकाएर चाहिँ उसले भगाइदियो। अब त्यो उसको चाहिँ जसले भगाएछ उसको चाहिँ मलाई त्यति थाहा छैन।
ए हजुर।
अब
अनि माइती पक्षको भनाइ के छ खास तपाईँले कुरा गर्नुभयो होला?
माइती पक्षको म भन्छु, माइती पक्षको सम्धिनी आऊ सँगै खोजौँ भनेर गर्छु, खबर गर्छु, तर उनी भन्छन् पहिला भने कि साँझतिर जाउँला सम्धि, त्यहाँ गए ऊ माइतीको घरमा गएपछि मैले भने सम्धिनी आउनु, तपाईँको नात मलाई थाहा छैन, अनि मैले देखेको छैन, म बरु खर्च लगाउँला, हजुरलाई मोटरसाइकलमा बसालेर चाहिँ सँगै लिएर जाउँला, हजुर चाहिँ बताउनु घर, यो घर मेरो नाटको हो, यो घर मेरो नाटको हो भन्नु। ठिकै छ सम्धि, म साँझतिर जाउँला। पहिला त साँझतिर भन्यो, पछि चाहिँ टाइम मिलेन रे, त्यो के भन्छ भट्टा बुझ्न जानेछ भनेर भन्यो होइन।
हजुर।
अनि भट्टा बुझेर त्यो साँझ भयो, त्यो फेरि मैले कल गरेँ, सम्धिनी किन आउनु भएन? अनि उसले भन्यो कि बिहान चाहिँ म बिउ छिर्ने छ, बिउ छिराउला अनि पछि जाउँला भन्यो।
हजुर
त ठिकै छ सम्धिनी, बिउ सिउ छिरेर आउनु। फेरि मैले पछि आएन, साँझतिर फेरि कल गरेँ, अनि पछि चाहिँ मेरो टाइम हुँदैन सम्धि, पछि चाहिँ ऊ चाहिँ बात काट्दै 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 चाहिँ अगाडि बढ्यो होइन।
हजुर
अनि फेरि अहिले चाहिँ छोडायो ऊ, मैले भने सम्धिनी आउनु भने आउनुहुन्छ भने आउनु, नआउनु भने म चाहिँ जान्न भनिदिनु मैले भने।
हजुर
अनि उसले चाहिँ त्यो कुरा चाहिँ ठिकै छ सम्धि, मलाई सँग खानुहुन्छ भने मैले भने छोरीले भेट गर्न 2 दिन अघि हजुरले आउनुभयो, अनि 2 दिन भेट गरेर गएपछि चाहिँ हजुरको छोरी भाग्यो।
हजुर।
अनि अहिले
ए भनेपछि तपाईँको बुहारी हराउनुभन्दा 2 दिन अगाडि सम्धिनी यहाँ आउनु भएको थियो।
2 दिन अगाडि चाहिँ सम्धिनी आउनुभएछ हाम्रो घरमा।
हजुर
त्यो आएर त्यो बुहारीसँग कुराकानी गर्यो।
हजुर
अनि म चाहिँ त्यो मासु सासु ल्याएर दोकानबाट ल्याएर त्यहाँ मिसिनी सिनी बनाएर उसलाई खुवाए पुवाए राम्रोसँग खुवाएर चाहिँ उसलाई पठाएपछि चाहिँ 2 दिनपछि चाहिँ त्यो बुहारी मेरो गायब भयो।
हजुर हजुर
अनि मलाई शङ्का लाग्यो, मैले खोज्दाखेरि मैले पनि हे सम्धिनी मसँग चाहिँ तपाईँसँग छ, पहिला चाहिँ कहिले पनि नखबर गरी नजानकारी गरिकन नजाने, अहिले चाहिँ नजानकारी गरिकन जाने। अनि चाहिँ 2 दिनपछि चाहिँ सम्धिनी घरमा आएपछि चाहिँ बुहारी भाग्यो।
हजुर
अब मलाई शङ्का आउँदैछ, मैले भने आउनु ठिकै छ, आएपछि मसँग खाँदैन, सँगै खोजौँला मैले भने।
हजुर।
अनि उसले भन्यो कि ठिकै छ म जान्छु, जान त जान्छु भन्यो, तर अहिलेसम्म आए छैन,
खोजी कार्यमा आएकै छैन, यहाँ तपाईँको घरमा पनि आएको छैन।
खोजी कारीमा आए छैन। अहिले आए उसले जसको छोरी गएछ त्यतिखेर अहिले आए छैन।
तपाईँ आफ्नो तर्फबाट खोजी कार्य गरिराख्नु भएको छ, तर अहिलेसम्म फेला।
मैले गरिराखेको छु, अहिलेसम्म गरिराखेको छु।
जस्तो अब हामी स्क्रिनमा तपाईँको बुहारीको फोटा र सम्पर्क नम्बर पनि राख्नेछौँ होइन, उहाँहरूलाई खोजी कार्य तपाईँ आफैमा पनि गरिराख्नु भएको छ, घर परिवार आफ्नो तर्फबाट सक्दो प्रयास गरिराख्नु भएको छ।
हजुर हजुर।
सम्बन्धित निकाय अथवा यो भिडियो हामीलाई हेरेर बस्नुभएका दर्शकहरू अथवा रेडियोमा सुनेर बस्नुभएका श्रोताहरूलाई होइन के भन्न चाहनुहुन्छ तपाईँ?
ठिकै छ दाइ भाइहरू, मेरो कुरा बुझिदिनु होला। म चाहिँ गरिबको छोरा हुँ। मेरो नेपालमा बसेका दाइ भाइ, दिदी बहिनी, आमा बुवा, काका काकी जति छन् मेरो नेपालमा बसेका सबैजना मलाई साथ दिनुहोला। म आफ्नो नम्बर चाहिँ यो यही उसमा हाल्छु। जहाँ कहीँ पायो भने हजुरले मलाई जानकारी गर्नुहोला, मेरो नम्बरमा डायल गर्नुहोला। जुन मान्छे मलाई डायल गर्छ म उसलाई भगवान् तरह मान्छु, उसको पूजा गर्छु, उसको खुट्टा समाएर म ढोग गर्छु। तर जुन मान्छेले मलाई जानकारी गर्छ उसलाई चाहिँ म आफ्नो छोरा समान तर म मान्छु। जुन बुवाले मभन्दा ठुलो उमेरको हुन्छ र मानेर म उसको खुट्टामा ढोग गर्छु। अनि म भन्दा ठुलो भएको दाइ हुन्छ भने उसलाई म दाइ हो भनेर उसको खुट्टामा ढोग गर्छु। अनि मभन्दा ठुलो हुन्छ भने भाउजू भनेर उसको म ढोग माया गर्छु, उसको खुट्टामा ढोग गर्छु।
जहाँ पनि देख्नुभयो भने तपाईँलाई खबर गरिदिनुहोस्।
सबै पनि जहाँ पनि देख्नुहुन्छ भने, कोही पनि रातमा देख्नुहुन्छ भने या बाहिर देशमा पनि देख्नुहुन्छ भने मलाई जानकारी गर्नु। म चाहिँ यति भन्दा म अब के भनौँ, अब म चाहिँ गरिबको छोरा हुँ, गरिबको अब मेरो घरमा चाहिँ स्थिति एकदम नाजुक छ, कम छ। म चाहिँ एकदम जमिन अलिक कमै छ। अब के गरौँ, अब त्यो म आफ्नो हिसाबले खोज्दैछु। हजुरले पनि जहाँ नेपाल अधिराज्यभरि र इन्डियामा पनि हुनुहुन्छ भने सबै दाइ भाइ मलाई सहयोग गर्नुहोला। त्यति भन्दा अब के भनौँ म, होस् लाल सलाम, होस् धन्यवाद।
हस् हस् हस्, धन्यवाद। हस्, धन्यवाद। हस्
सबै दिदीबहिनीलाई मेरो तर्फबाट म भन्दैछु, सबैजना साथ दिनुहोला। यति भन्दा म बिदा हुन्छु। होस् त ल।
हस्, धन्यवाद। हस्, धन्यवाद। आदरणीय श्रोता दर्शकहरू, यति बेला हामी कैलारी गाउँपालिका वडा नम्बर 8 लोहरपुरमा छौँ। कैलारी गाउँपालिका वडा नम्बर 8 लोहरपुर निवासी जीवन चौधरीकी श्रीमती ज्ञानु चौधरी गएको जेठ 13 गतेदेखि उहाँ भारतमा रत्नागिरीमा कामको सिलसिलामा गएको बेला श्रीमती घरबाट बेपत्ता भएपछि उहाँको घर परिवार लगायत उहाँहरू यति बेला ज्ञानु चौधरीको खोजी कार्यमा जुट्नु भएको छ र खोजी कार्यमा सहयोग गरिदिन हुन विभिन्न पक्षसँग प्रहरी प्रशासन लगायत सम्बन्धित निकाय लगायत सम्पूर्ण जनसमुदायहरूमा उहाँहरूले हार्दिक अनुरोध गरिरहँदा उहाँको सानो 4 वर्षको बच्चा पनि छ घरमा, त्यसैले उहाँलाई यो स्क्रिनमा हामी उहाँको फोटो पनि राख्नेछौँ र तपाईँले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यदि देख्नुभयो भने सम्बन्धित व्यक्तिलाई स्क्रिनमा देखाएको मोबाइल नम्बरमा सम्पर्क गरिदिनको लागि हार्दिक अनुरोध गर्दै हामी जीवन चौधरीकी आमासँग छोटो मिठो कुराकानी गर्दैछौँ। उहाँलाई स्वागत गर्छौँ। हजुरको नाम?
कृष्ण चौधरी।
कृष्णी चौधरी। तपाईँ जीवन चौधरीको आमा?
हाँ, जीवन चौधरीको आमा हुँ मै।
हजुर। अनि तपाईँको बुहारी हराउनु भयो घरबाट,
हाँ, मोर बुहारी घरबाट हेरायो।
कसरी हराउनु भयो?
मै नै पता पैनु, पुछ्नु कहाँ जाइते पटुहिया, चौराहा चुरिया घाले जाइते हाँ, चप्पल लेबे हाँ, तब मै कनु पैसा बाँकी नै बा हूँ, तब मै कनु नै पुगिते मै कनु ले लैले मै कहूँ नहीं हो, मै कनु समझिने देली हाँ हूँ, मै कनु नहीं बिटे लैजा मै कहूँ छावा यही करता मै कुछ चुरिया घालिस मै कनु अब छावाइटे मै अपन मन में सोचू मैं कौन छावाइटे कहीं मर जनी हेला करथै, चुरे नहीं देथै, नहीं करथै, वो नहीं करथै।
हजुर हजुर।
मैं कहे नहीं से कहूँ चुरे घाले जाए पटुए चुरे घाले जाए, कभी नहीं खल चुरे घाले जाए तू कह के अपन मुँह से फिर नहीं खल मैं चुरे घाले जाए तू कह के मैं अपनी ही कनु चुरे घाले जाए तू। हाँ महीन से तो वैसे बोलबे नहीं करे पटुहिया बोल कारू तबे किल बोले नहीं तो कभी नहीं बोले मम्मी कह के नहीं बोले, बुआ भर कहे मम्मी नहीं कहे। मैं कनु अपनी कनु मैं कुन चुरे खाले जाती हाँ ते चप्पल लेबे हाँ पैसा बाकी नहीं ते हाँ हूँ। तब मैं कनु नहीं पुगी ते मैं कनु लै जते लै गिलस ते मैं उ दिन बड़ मजा मन रहिस। मोर कपड़ा उपड़ा धोए, कपड़ा ते एकदम धोए ते और कपड़ा धोए उ पेटीकोट बनाई धोए। तब मैं कहूँ आज काम मन बटिस लुगा धोए तावै ते वहाँ पुगा के हेर्नु बोल्नु ते बाजे कहाँ करनु ते ऊपर सुतल बावै हूँ का करता ते बैठल बा हूँ अस्ते के कह के मैं पूछ पाँच के चुपा गिनू।
तब फेन मोर चित नहीं बुझे, कहूँ का करतर जो अत जुन लगा के भी नहीं आयल। फेन ऐसे के मने एक ठन कहूँ का करता वो अत जुन हो गिला सब भी नहीं आए ठोटे मन।
हजुर
मन कहीं अपन नानी घर हूँ, नानी गाँव में नानी के बटी हूँ, वहाँ मिहनी उहनी खाई ठुई हूँ। अत जुन हो गिल मैं कनु तब पानी डारक लग मिहनी मांगलिन, मिहनी खा के सकली तो पानी डारे गईली, पानी डार के अली ते बाजी से हमरे पानी हेरे लगली। तब पानी हेर हार के तब फेन मन मैं बाजे कनु बाजे पानी हेरो मैं जाऊँ, मैं मुँह मम्मी है खोजक लग बलाई मैं कोनो ते आइनु बलाई ते एक ठो छाव है खोजक पठैनु ते छावा उरे घरक छावा है छावा हेरे पठैनु द्वाटाटी लगाइल बटिन कोई ना कोई नु। तब यहाँ आइनु ते मुन मैं कनु पटुहिया नहीं हो कहाँ गिल कहाँ नहीं मैं कहूँ तू कहा तो मैं खोपर नानी घर बा नहीं हो मैं कनु वहाँ ते सबके द्वार लगाइल तीन कहाँ गिल कहाँ नहीं। तब से वो लगले खोजी तलाश करे लगली।
हजुर।
करती करती आज घड़ी लग अभी खोजती बटी। आज फेन खोजे गए नहीं, वहाँ फेन नहीं पता चलल। तब नहीं नहीं ये घड़ी का आगे नहीं यह टूरिन के न समय में नहीं नहीं। अब औरे बातें में अब नहीं जानथू कुछ झगड़ा लड़ाई हमार कुछ नहीं हुईलस कभी नहीं करे। मैं एक दो अक्षर राम ये कर पटो कर नहीं ते कभी झगड़ा वैसी कभी नहीं कर ली।
भनेपछि सहयोग गरिदिनु पर्यो सबैले होइन खोजी कार्यमा?
सबै जाने सब जाने खोजी गुहार कैदे हो।
हजुर।
अब मोर पटुहिया गई गिल मोर नटिया छोट बावै मैं अब सहेरम अपन सहना सम सहेरम। अब नहीं बुआ काम करही ते कहाँ पाके खाई। अब काम ते करके खाई परल, नहीं काम करके खैले ते कहाँ बनी। हमार खेतवा आके चुटुन बावै ढेउ रहते बैठल बैठल खैना रहे। अब खेतो ओटो नहीं होवै। अब अत छोट बच्चा बावै आजी खैम कालू खैम पैसा ते चाही नहीं रही ते कहाँ भेटाब। और मैं
सबैले खोजी कार्यमा सहयोग गरिदिनुहोस् होइन, जहाँ जसले देख्नु भएको छ सम्पर्क गरिदिन अनुरोध गर्न चाहनुहुन्छ।
सकु जाने जहाँ फेन देखबो ते यहाँ सम्पर्क कैदे हो। 9815602562 मन फोन करो। ये नम्बर मैं जान ले तू आओ नहीं हूँ जान ले।
हजुर, हस् हस्, यहाँलाई धन्यवाद छ। हस् हस्। आदरणीय श्रोता दर्शकहरू, यति बेला हामी कैलारी गाउँपालिका वडा नम्बर 8 लोहरपुरमा छौँ। कैलारी गाउँपालिका वडा नम्बर 8 लोहरपुर निवासी जीवन चौधरीकी श्रीमती ज्ञानु चौधरी गएको जेठ 13 गतेदेखि जीवन चौधरी कामको सिलसिलामा भारतको रत्नागिरीमा भएको बेला श्रीमती घरबाट बेपत्ता भएपछि खोजी कार्यको लागि घर परिवार तथा आफन्तले यति बेला हारगुहार गरिरहेको अवस्था छ। उहाँको सानो 4 वर्षको बच्चा समेत घरमा अलपत्र भएको हुँदा कसैले पनि ज्ञानु चौधरीलाई कुनै पनि ठाउँमा देख्नुभएको छ भने स्क्रिनमा देखाएको मोबाइल नम्बर अथवा नजिकको प्रहरी कार्यालयमा तपाईहरूले सम्पर्क गरेर खोजी कार्यमा सहयोग गरिदिनको लागि हामी यो कार्यक्रम मार्फत हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यति बेला हामीसँग जीवन चौधरीको ठुलो बुवा हुनुहुन्छ, उहाँसँग पनि हामी छोटो मिठो कुराकानी गर्छौँ। सरको नाम?
कालु प्रसाद डङ्गारो थारू, कैलारी 8 लोहरपुर, यही गाउँमा लोहरपुरमा।
कहाँ हो घर? यहीँ लोहरपुरमा।
हजुर।
के भयो खास यो ज्ञानु चौधरी चाहिँ हराउनु भयो तपाईँको भतिजको श्रीमती?
अब मेरो घर अलि केही पर छ, ठ्याक्कै यो भएछ भन्न म सक्दैन, तर पडोसीको सुनवाई सोधपुछले गर्दा त्यो हराउनु पर्ने कुनै कारण देखिएको छैन। अब पहिलाको झगडा रगडा भए बेग्लै कुरो त्यस्तो, तर त्यो भागेको दिन चाहिँ त्यस्तो केही पनि नभएको यो छिमेकीको सोधपुछले गर्दा हो त्यो।
हजुर
हुन त त्यो हामीलाई त्यति पनि शङ्का लाग्दैन कि यो ज्ञानी चौधरी भाग्छ भन्ने मलाई पनि विश्वास लाग्दैन, किनभने कहिल्यै पनि व्रत नबोल्ने, अरूसँग हेलचक्राइ पनि नगर्ने, फोन सोनमा यता चाहिँ यताउता नगर्ने मान्छे एक्कासी यसरी भाग्दाखेरि मलाई पनि त्यति खास विश्वास पहिला चाहिँ लागेन। तर त्यो खोज तलासी गर्दा गर्दा अहिलेसम्म बितिसक्यो।
हजुर
अब यो खोजी तलासी गर्दा हामीले आफूले आफ्नो क्षमताले आफ्नो पहुँचको हिसाबले भन्नुपर्दा हामीले सबै गरेका छौँ। अब त्यो पुलिस प्रशासनसँग हामी 14 गते हौलिया टिपाएका छौँ। त्यसपछि हामीले मोबाइल मार्फत खोजी तलासी गरौँ भने त्यो यो दूरसञ्चारबाट हामीले त्यो फोनको रेकर्डहरू पनि खोज तलासको लागि निवेदन गरिरहेको छु, त्यो चाहिँ हामीसँग उपलब्ध भएका छैन र त्यो हामीले गर्नुपर्ने। म यसै यो भिडियो हेरेर बस्नु, यो सुनौलो एफएम हेरेर बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू यदि ज्ञानी चौधरीलाई देखिराख्नु छ, तपाईँको सम्पर्कमा छ भने यो लुकेर बस्ने स्थिति नै छैन। किनभने सबैले अब यदि उसको इच्छा यो ठाउँमा बसेर उसको जिन्दगी गुजार्ने इच्छा छैन भने उसले आफ्नो सम्पर्क गरेर सम्पर्क गर्दा म यहाँ छु, यस्तो अवस्थामा छु,
म यहाँ छु, यस्तो अवस्थामा छु भने तपाईँहरूलाई पनि ढुक्क हुने भयो।
म तपाईँहरूसँग बस्न सक्दैन भने त्यो जानकारी गर्न सक्छ। र जसको घरमा बसेको छ भने मजाले खबर गरेर यो मेरो यहाँ छ, यो यो कारणले बसेको छ भन्दा पनि हुन्छ। त्यसैले यो लुकेर बसेर खालि अब त्यो सानो 4 वर्षको बच्चा छ, त्यो 4 वर्षको त्यो बच्चालाई साँझतिर आमाको याद आउँछ। त्यो यदि कुनै कामको दौरानमा कुनै रिसाएर अथवा केही हिसाबले गएको छ भने त्यो फर्कियो भने हामी स्वीकार्न पनि एकदम तयार छौँ। र यदि उनले यो घरबाट छोडेर माया मारेर गएको छ भनेर त्यस लुकेर बस्न अवस्था छैन। किनभने त्यो तिनले अन्तै बस्न चाह्यो भने, अन्तै काम गर्न चाह्यो भने, अन्तै अरूसँग सम्बन्ध जोड्न चाह्यो भने त्यो खुल्ला छ।
हजुर
त्यो नेपाल सरकारको कानुनले दिएको छ, हामी कानुन विपरीत गर्न के पनि गर्न सक्दैनौँ। त्यसैले हामीले खालि जानकारीको लागि अब त्यो माइती पक्षवाला पनि अब त्यो भन्दा पनि उहाँहरूलाई पनि सायद चिन्ता लाग्यो होला, जस्तै हामीलाई चिन्ता छ उस्तै माइती पक्षवालालाई पनि छ। उहाँको बुवा छैन, आमा मात्रै छ, सायद खोजी तलासीमा त्यही भएर त्यो भ्याउन नसक्नु भयो होला। तर एउटा भाइ छ, भाइसँग हामी पटक पटक सम्पर्कमा छौँ, तर अलि भाइसँग चाहिँ त्यति मिठो हाम्रो सम्पर्क भइरहेको छैन। किनभने उहाँ चाहिँ जति बेला पनि अलि गुनासाका कुराहरू मात्रै गरिराख्नुहुन्छ। त्यो हिसाबले त्यो गुनासा र त्यो प्रतिशोधलाई दायाँ बायाँ राखेर अलिकति भाइ र बहिनीको एउटा ज्ञानी चौधरीको खोजीको लागि माइती पक्षलाई पनि म अनुरोध गर्न चाहन्छु कि सबै मिलेर यदि खोजौँ र यदि सम्पूर्ण यो सुनौलो एफएम हेरेर यो भिडियो हेर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूको निगरानी अथवा तपाईँहरूको सम्पर्क यदि तपाईँको नजरमा छ भने यो तपाईँ पक्का पनि हामीलाई यो जानकारी गरेर सहयोग गर्नुहुनेछ भने म सम्पूर्णलाई हार्दिक अनुरोध गर्दै यो विश्वासमा छु।
हजुर,
हस्त, धन्यवाद।
हस्, धन्यवाद। हवस् त श्रोता दर्शकहरू, आजका लागि कार्यक्रमको निर्धारित समय यहीँ सकिन्छ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामी अलि फरक प्रसङ्गमा कुराकानी गऱ्यौँ र फरक प्रसङ्ग यहाँहरूको माझमा प्रस्तुत गऱ्यौँ। विशेष गरी कैलारी गाउँपालिका वडा नम्बर 8 लोहरपुर बस्ने जीवन चौधरीकी श्रीमती ज्ञानु चौधरी गएको जेठ 13 गते उहाँ जीवन चौधरी उहाँ भारतको रत्नागिरीमा कामको सिलसिलामा माछा मार्ने काममा उहाँ भारतको रत्नागिरीमा मजदुरी गर्नुहुन्थ्यो र मजदुरीकै सिलसिलामा भारतमा भइरहँदा घरमा श्रीमती घरबाट बेपत्ता भएको खबर पाएपछि उहाँ यति बेला घरमा आउनुभएको छ र उहाँको छोरा तपाईँले देखिराख्नु भएको छ भिडियोमा, एकदमै सानो बाबु, भर्खर 4 वर्षको बाबु घरमा छ। यो बाबुको लागि भए पनि तपाईँले भिडियो हेरेर बस्नुभएका दर्शकहरूले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँले ज्ञानु चौधरीको खोजी कार्यमा सहयोग गरिदिनु होला र उहाँको घर परिवार र सम्बन्धित उहाँको श्रीमान लगायत अन्य पक्षसँग बुझ्दाखेरि त्यस्तो ठुलो घरायसी लडाइँ झगडा केही पनि नहुँदाखेरि त्यस्तो कुनै पनि ठुलो विवाद थिएन। यदि पनि ज्ञानु चौधरी घरबाट बेपत्ता भएपछि यति बेला उहाँहरू खोजी कार्यमा सबैसँग हारगुहार गरिराख्नु भएको छ, सहयोगका लागि अपिल गरिराख्नु भएको छ। तपाईँहरू सबैजनाले खोजी कार्यमा आफ्नो तर्फबाट सक्दो सहयोग गरिदिनु होला। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर र तपाईँले काहीँ देख्नुभएको छ भने स्क्रिनमा भएको मोबाइल नम्बरमा सिधा सम्पर्क गरेर सहयोग गरिदिनुको लागि सम्पूर्ण श्रोता दर्शकहरूप्रति हार्दिक आभार व्यक्त गर्दै सम्पूर्ण युनिटसहित खकेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।